भोट चोर, भोट चोर।
जनताले नरुचाएको मान्छेहरू सरकारमा बसेर जनताको भाग्यमाथि ताण्डव खेल खेलिरहेका छन्।
भोट चोर्न पाइँदैन। एसपीसीसी अघि बढ।
प्रत्येक मान्छेहरूलाई डर र त्रासको वातावरण सृजना गरेर, प्रत्येक जातीय संगठनहरूलाई राजनीतिकरण गरेर, प्रत्येक धर्महरूलाई राजनीतिकरण गरेर, प्रत्येक भाषिक संस्थाहरूलाई राजनीतिकरण गरेर, आफ्ना मान्छेहरू त्यहाँ लगेर प्रत्येक राजनीतिक संगठनदेखि लिएर एउटा सङ्घ संस्थाहरूलाई पनि राजनीतिक मगुण्ड बनाएर आज नाङ्गो नाच खेलिँदैछ। सिक्किम प्रदेश कंग्रेसले भोट बचाउने र जनताका नागरिकहरूको एक भोटको सुरक्षा गर्ने जुन आह्वानका साथ आज धरना प्रदर्शन गर्न एसडीएफ पार्टीलाई पनि निम्ताएको थियो, त्यो निम्तोलाई हामीले सहर्ष स्वीकार गर्यौं। किनभने जबसम्म नागरिकको आफ्नो भोटको अधिकार बाँच्दैन तबसम्म प्रजातन्त्र बाँच्दैन भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। हामी संविधान, कानुन र यहाँको न्यायपालिका भन्दा माथि कसैलाई ठान्दैनौँ। यदि देश चल्छ भने अम्बेडकर साहबले बनाएको संविधानले चल्छ, यहाँका कानुनहरूले चल्छ, यहाँका व्यवस्थाहरूले चल्छ। तर आज यी सबै कानुन व्यवस्थाहरूमा आफ्ना पार्टीका मान्छेहरू घुसारेर कानुन व्यवस्थालाई नै लङ्गडो बनाउने काम गरेको छ। संवैधानिक निकायहरूलाई आफ्नो पार्टीको अखडा बनाउने काम गरेको छ, जसले गर्दा प्रत्येक नागरिकहरूले लगाएका मताधिकारहरू आज प्रजातान्त्रिक तरिकाले त्यसको उपयोगिता सिद्ध भएको छैन। यही सिक्किममा पनि सिक्किमेली जनताले मत अर्कै ठाउँ लगाएका थिए। आफूले चुनेको पार्टी एसडीएफ थियो, एसडीएफ को सरकार हुने निश्चित थियो। तर यही बीजेपी सरकारको गठबन्धनले गर्दा उनीहरूले इलेक्सन कमिसनमाथि खेलवाड गरेकोले गर्दा जनताका मताधिकारहरू माथि खेलवाड गरियो र आज जनताले नरुचाएको मान्छेहरू सरकारमा बसेर जनताको भाग्यमाथि ताण्डव खेल खेलिरहेका छन्। दिन रात ढाँट्नु, झुक्क्याउनु अनि प्रत्येक बोल्ने मान्छेहरूको टाउको फुटाउनु अहिलेको सरकारको नित्य कर्म भएको छ। प्रजातन्त्र मासिएर गएको छ। प्रत्येक स्वतन्त्र निर्भीक पत्रकारहरूलाई हात बाँधिदिएको छ, मुखमा पट्टी बाँधिदिएको छ। उनीहरूले पनि निर्भीक र स्वतन्त्र भएर आफ्ना कामहरूलाई अगाडि बढाउने सक्ने माहौल आज छैन। प्रत्येक नागरिकहरूले चाहन्छन् कि यो प्रजातान्त्रिक हक अधिकारको सुनिश्चितता होस्, यहाँका जनताले आफ्नो अधिकारलाई सदर प्रयोग गर्न पाओस् भनेर यहाँका जनताले पनि चाहिरहेका छन्। तर प्रत्येक मान्छेहरूलाई डर र त्रासको वातावरण सृजना गरेर, प्रत्येक जातीय संगठनहरूलाई राजनीतिकरण गरेर, प्रत्येक धर्महरूलाई राजनीतिकरण गरेर, प्रत्येक भाषिक संस्थाहरूलाई राजनीतिकरण गरेर, आफ्ना मान्छेहरू त्यहाँ लगेर प्रत्येक राजनीतिक संगठनदेखि लिएर एउटा सङ्घ संस्थाहरूलाई पनि राजनीतिक मगुण्ड बनाएर आज नाङ्गो नाच खेलिँदैछ। यस्तो स्थितिमा प्रजातन्त्र बचाउनु, देशलाई बचाउनु र देशको संविधानलाई बचाउनु प्रत्येक नागरिकको कर्तव्य भएको हुँदा हामीले त्यही उद्देश्यलाई सिरोपर गरेर आज कंग्रेसले ढाकेको यो संविधान बचाउ आन्दोलन, देश बचाउ आन्दोलन, नागरिकको भोट बचाउ आन्दोलनमा हामी सरिक भएका छौँ। उहाँहरूको निम्तोलाई स्वीकार गरेर हामीले आज भागीदारिता दिएका छौँ र सिक्किमभित्र जुन किसिमले भोटमाथि तलफेरी गरिएको छ, प्रत्येक नागरिकका भोटलाई बदल्ने कोसिस गरिएको छ, इभीएम मेसिनहरूमाथि इरेजर लगाएर मेटिएर प्रत्येक मतगणनालाई बिथोल्ने काम गरिएको छ र यो काममा केन्द्रको कंग्रेसले पनि साथ दियोस् र यहाँ पनि इन्भेस्टिगेसन गरोस् भन्ने चाहना बोकेर आज हामी कंग्रेसको यो आन्दोलनमा हामी सरिक भएका छौँ। र राहुल गान्धीजीले पनि सिक्किमको यो आन्दोलनलाई, सिक्किमको यो आवाजलाई सुनिदिएर सिक्किमलाई पनि भोट चोरीको मुद्दाभित्र गाँसेर यहाँ पनि जाँच हुनुपर्छ भन्ने आज हामी संयुक्त रूपमा यो माग राख्न चाहन्छौँ र यो हाम्रो माग हो। र हामी के चाहन्छौँ भने हामी एसडीएफ पार्टी भनेको प्रजातन्त्रलाई शिरमा राखेर आएको पार्टी हो र हाम्रो पार्टी सेकुलरिजमलाई मान्छ।
हाम्रो सेकुलरिजम हाम्रो धर्म हो र त्यो सेकुलरिजमको धर्मलाई आत्मसात गर्ने पार्टी यो काङ्ग्रेस पार्टी पनि भएको हुँदा हामी सेकुलरिजमको मुद्दामा पनि काङ्ग्रेससँग साथमा छौँ। किनभने यहाँका धर्म, रीतिथिति, भाषा सबले फल्ने फुल्ने बढ्ने मौका पाउनुपर्छ। कसैको अतिक्रमण भएर कसैको भाषा मासिनु हुँदैन, कसैको धर्म मासिनु हुँदैन। अनि प्रत्येक नागरिकका भोटहरू निर्बाध रूपले उसले प्रजातान्त्रिक तरिकाले चुनेका नेतामा निर्बाध रूपले जानुपर्छ र कानुन, संविधान र पुलिसहरूमा राजनीतिकरण गरेर गरिब जनताहरूलाई तर्साउने काम गरिनु हुँदैन। त्यस कारणले गर्दा म सम्पूर्ण पत्रकार मित्रहरूलाई यही आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि निर्भीक भइदिनुहोस्। प्रजातन्त्रको पक्षमा, न्यायको पक्षमा, सिक्किम र सिक्किमेली जनताको पक्षमा। तपाईँलाई याद छ, एकजना साहसी महिला नेत्री अथवा महिला साहसी एउटा सिक्किमे चेलीले जुन सिक्किमे परिभाषामाथि भएको बदलावमा सुप्रिम कोर्टमा केस हालेर आज नोटिफिकेसन निकाल्न सिक्किम सरकारलाई दबाब दिइरहेको छ। आज सिक्किम सरकारले कानमा आँखामा पट्टी बाँधेको छ, कानमा पुचो ठालेको छ। सिक्किमे जनताको अधिकार बचाउन अहिलेसम्म केन्द्रसँग पहल गरेको छैन। र आज हामी यो मनबाट भन्न चाहन्छौँ, सिक्किमे जनताको जुन पहिचान हो त्यो पहिचानलाई सुरक्षित गर्नका लागि सिक्किम सरकारले तुरुन्त केन्द्र सरकारसँग पत्राचार गरेर नोटिफिकेसन निकाल्नु पर्छ, ताकि भोलि सिक्किमे जनताको परिभाषाहरू बदलिएर अरू कसैले फाइदा नउठाओस्। यो कुरामा हामी यहाँबाट माग गर्न चाहन्छौँ।